Welcome back again. आज हाम्रो 13th episode. So the Friday the 13th होइन, आज Saturday the 13th. So don't worry होइन, it's not gonna be a very bad episode. आज चाहिँ हामी हिस्ट्री अफ आर्किटेक्चरको बारेमा, यसको इम्पोर्टेन्सहरू, यसको इम्पोर्टेन्ट डेट्सहरू, इम्पोर्टेन्ट नेम्स भन्ने कि के भन्ने, अब त्यो सिभिलाइजेसन कसले चाहिँ डेभलप गर्यो, अनि नेपालमा चाहिँ हामीले आर्किटेक्चरको हिस्ट्री कसरी डेभलप भयो, के के छ भन्ने कुराको बारेमा सानो रिसर्च गरेका छौँ, त्यसको बारेमा डिस्कस गर्छौँ। सो आर्किटेक्चर भन्दाखेरि तिमीलाई ठ्याक्कै याद आउने के हो कुरा?
आर्किटेक्चर भन्दाखेरि जति पनि हेर्दाखेरि अलि स्ट्राइकिङ बिल्डिङहरू हुन्छ, अरू स्ट्राइकिङ स्पेस भनौँ न, त्यो सोच्दाखेरि चाहिँ ए यो चाहिँ आर्किटेक्टले गरेको, यो चाहिँ आर्किटेक्चरलाई अलिकति याद गरेर गरेको रहेछ भन्ने कुरा चाहिँ याद आउँछ मलाई चाहिँ।
बेसिकली भन्नुपर्दाखेरि आर्किटेक्चर भनेर सोच्नु पर्दाखेरि अलिकति स्टाइलिस बिल्डिङ जस्तो टाइपले, अलिकति आर्ट भएको बिल्डिङ जस्तो टाइपको आउँछ मलाई चाहिँ होइन।
आर्ट इन्क्लुड भएको।
मैले अब कस्तो भने अब हामीले त एउटा सानो पार्ट मात्रै देख्छौँ आर्किटेक्चरको होइन, तर जो मान्छे आर्किटेक्चरै हुन्छ उसको प्रोफेसन, उसले त लाइफभरि नै त्यो आर्किटेक्चरलाई जानेर उसले के हो आर्किटेक्चर भन्ने कुरा थाहा पाएको हुन्छ। अनि रिसर्च गर्दाखेरि आर्किटेक्चर भनेको चाहिँ के मान्दो रहेछ भने एउटा आर्ट हो, एउटा integral part of human life हो के आर्किटेक्चर भनेको चाहिँ, जुनले चाहिँ हाम्रो पास्ट, हाम्रो प्रेजेन्ट र फ्युचरलाई देखाउँछ। पुरानो कलाहरू हेर्दाखेरि हामी कसरी आयौँ, अहिले हेर्दाखेरि कसरी बसिरहेछौँ र त्यो एउटा ट्रेन्ड हेर्दाखेरि हामी फ्युचरमा कस्तो चाहिँ हुन सक्छौँ त भन्ने टाइपको एउटा त्यस्तो इन्टेन्जिबल एस्पेक्ट पनि बोक्दो रहेछ क्या आर्किटेक्चरले।
एउटा कल्चरलाई रिप्रेजेन्ट गर्ने थ्रु बिल्डिङ्स होइन। जस्तो अब भन्नुपर्दा त्यो मल्ल अब हामीले अहिले देखिरहेको नेपालको कन्टेक्स्टमा हेर्दाखेरि दरबार स्क्वायरहरू नै हो हामीले एकदम भिजिबल हुने, अनि जसले चाहिँ त्यो पिरियडको एउटा कल्चरलाई अहिलेसम्म बोकेर आइरहेको छ क्या।
एक्ज्याक्टली। एउटा सानो कुरा याद आयो तिमीले भन्दाखेरि, जस्तै मलाई चाहिँ के लाग्छ भने विदेशमा चाहिँ मोडर्न आर्किटेक्चरहरू पनि फ्लोरिस भइरहेछ भनौँ न एक प्रकारले। ए यो नयाँ आर्किटेक्टले बनाएको यो स्टाइलिस बिल्डिङ, कचाकुचुक परेको बिल्डिङहरू हुन्छ नि स्पेसली त आजकल होइन,
डिफ्रेन्ट एक्सपेरिमेन्टल बिल्डिङ्सहरू क्या होइन।
त्यो चाहिँ पोस्ट मोडर्न आर्किटेक्चर भन्दो रहेछ त्यसलाई भन्न चाहिँ होइन। तर नेपालमा चाहिँ के छ त नयाँ अहिलेको मोडर्न आर्किटेक्चर अहिले के छ नेपालमा त्यस्तो? हाम्रो पुरानो छ होइन, तर नेपालमा के छ होला नयाँ?
नेपालमा नयाँ के छ थाहा तिम्रो?
के हो?
डब्बै डब्बा छ।
एउटा सानो कुरा चाहिँ मलाई हाम्रो महादेव बनाएको छ नि ठुलो एउटा, त्यो पनि एउटा आर्किटेक्चरै भन्न मिल्छ कि मिल्दैन होला त्यसलाई साँगामा?
मिल्छ नि होला, किनभने त्यसमा नि त अब जे भयो भने त्यो बिल्डिङ नै हो होइन, इन अ वे अब स्ट्याचु भयो भने स्ट्याचु बिल्डिङ नै हो, मिल्छ होला त्यसलाई पनि। त्यो पनि एउटा स्पेसमा गएर बनाएको छ।
ए एक्चुली हो।
अब त्यस्तो डाँडाको टुप्पोमा गएर त्यत्रो ठुलो, अनि त्यो बनाउनुको नि त्यसको पछाडि रिजनहरू छ, अनि त्यो बनाउनुलाई अफकोर्स आर्किटेक्टहरू त युज गरेकै होला, इन्जिनियरदेखि लिएर आर्किटेक्टदेखि लिएर सबै यिनीहरू युज गरेकै होला। सो thank you, आर्किटेक्चरमै पर्छ होला। अब त्यस्तै मोडर्नमै कुरा गर्दा अरू अब अलिक मोडर्न खालको बनेको भने के छ र? त्यस्तै नयाँ नयाँ अब ग्लासको बिल्डिङहरू त्यस्तो त्यस्तो चाहिँ आइरहेछ होइन, नयाँ नयाँ अपार्टमेन्टहरू भनौँ, त्यो आर्किटेक्चर हो त, नयाँ अपार्टमेन्टहरू त्यस्तोहरू छ।
एउटा कुरा
तर अहिले यस्तो पनि भनौँ न अझ त्यही पुरानोलाई फेरि रेनोभेट पनि गरिरहेछ नि त, त्यो पनि नयाँ हो यो टाइममा गरिरहेछ।
त्यो होइन, त्यो त त्यो पनि हो। तिमीले अघि भन्यौ नि जस्तै हाम्रो उहाँको शिवजीको मूर्ति छ नि ठुलो साँगाको, त्यसलाई अर्को चाहिँ कसरी पनि डिफाइन गर्दो रहेछ भने आर्किटेक्चरलाई चाहिँ कुनै पनि स्पेस अक्युपाई गर्ने एउटा फर्म स्ट्यान्डिङ, एउटा कन्क्रिट एन्ड स्टेबल स्ट्रक्चर छ भने पनि त्यसलाई एउटा आर्किटेक्चरको पिस जस्तो मान्दो रहेछ। त्यही भएर प्रोबेबली मूर्तिलाई, ठुलो एउटा मूर्तिलाई पनि हामीले भने जस्तै आर्किटेक्चर भनेर काउन्ट डेफिनेटली मिल्छ होला, होइन?
अब हामीले गफ चाहिँ दिइरहेछ, अब आर्किटेक्टहरूले हेर्दा चाहिँ ए यिनीहरू के गफ दिइरह भन्दाखेरि।
ठिक छ, it's we started a discussion, होइन? हामी राइट भयौँ भन्दा पनि एउटा डिस्कसन हो। Maybe we can share the information, होइन? If we are wrong then it's no problem, होइन?
एकदम।
अब पहिला नेपालको भन्दा पनि म एउटा मैले सानो इन्फर्मेसन पढेको थिएँ, होइन? हाम्रो अब यो वर्ल्डको हिस्ट्री जस्तो कि आर्किटेक्चर चाहिँ हामी कहाँबाट आयो भन्ने जस्तो, अनि नेपालको पोइन्टमा आइसकेपछि तिमी त्यहाँबाट क्याच गर, होइन? अब बेसिकली अब बेसिक आर्किटेक्चर, हाम्रो फर्स्ट आर्किटेक्चर भनेको त हामी भनौँ न जङ्गल एज भन्ने छ, जङ्गल एज भन्ने त छैन होला, stone age, sorry stone age भनौँ न, होइन?
जङ्गल जङ्गल एज।
स्टोन एजमा चाहिँ एउटा सानो हटलाई नै आर्किटेक्चर मान्दो रहेछ, होइन? अनि त्यसपछि स्टोन एजबाट अलिकति एडभान्समा गइसकेपछि हामी इजिप्सियनमा आएपछि हाम्रो फर्स्ट इजिप्सियन भन्दा पनि अझ मेसोपोटामियनहरूले चाहिँ क्लेको आर्किटेक्चरहरू, होइन, यस्तै माटोले बनाएको कुराहरूले आर्किटेक्चर बनाउँछ।
ए ओके।
त्यसपछि चाहिँ इजिप्सियनहरूले चाहिँ अलिकति एडभान्स भयो। अब त्यो पिरामिडको छुट्टै स्टोरी छ, धेरै डिटेलमा नजाउँ, होइन? तर यस्तो दामी चिज छ कि पिरामिड त्यो 3-4 हजार वर्ष अगाडि बनाएको कुरा अहिलेसम्म it's still standing के, होइन?
है, मिस्ट्री नै छ नि अझ नि, होइन?
अहिले चाहिँ अलिकति सल्भ भयो जस्तो रहेछ, होइन?
कसरी चाहिँ बनायो?
कसरी बनायो भन्ने कुरा थोरै चाहिँ, तर that's also the speculative story, होइन?
ए ए ए
ठिकै छ, त्यसको बारेमा कुनै दिन कुरा गरौँ।
अँ
त्यसपछि चाहिँ इजिप्सियन पछि चाहिँ इजिप्सियनहरूले चाहिँ एउटा स्ट्यान्डिङ स्ट्रक्चर बनायो, होइन? त्यसपछि रोमले चाहिँ के भनेछ भने अझ इम्प्रोभाइज गरेर स्ट्यान्डिङ एउटा आर्किटेक्चर बनायो, तर युजफुलनेस पनि के, हामी युज पनि गर्छौँ त्यसलाई अझ राम्रोसँग गरेर हाम्रो सिटीहरूमा, क्याथेड्रलहरूमा, चर्चहरूमा युज गर्छौँ भन्दो रहेछ।
उम्,
अनि रोम पछि धेरै कुराहरू आयो, त्यो बिचमा रेनासन्सहरू त्यो आयो, होइन?
उम्,
जस्ट डेभलप हुँदै गयो। अनि गोथिक आर्किटेक्चर आएछ, होइन? गोथिकमा चाहिँ स्पेस वाल्स भन्दा पनि पिलर्सहरू बढी हुने, हाइटहरू धेरै हुने। अनि त्यसपछि अघि तिमीले कुरा गरे जस्तै मोडर्न आर्किटेक्चर आएछ क्या।
ए
मोडर्नमा चाहिँ इन्डस्ट्रियल एज आइसकेपछि हामी आइरनहरू टन्न युज गर्न सक्ने भयो।
अँ
त्यसपछि आइरन्स एन्ड स्टिलको टन्न बिल्डिङहरू, आइफल टावरहरू, होइन, क्रिस्टल प्यालेस भन्ने बिल्डिङहरू, त्यस्तोहरू बन्न थालेछ।
अँ
त्यसपछि फेरि पनि तिमीले भनेको कुरा आउँछ। त्यसपछि चाहिँ पोस्ट मोडर्नमा चाहिँ कस्तो भने अर्नामेन्ट्सहरू लेस युज गर्ने अनि ग्लासहरू युज गर्ने, स्पेसियस बनाउने, स्टिल एन्ड ग्लासेसहरू, अनि काचाकुचुक परेको बिल्डिङहरू, स्टाइलिस बिल्डिङहरू।
उम्,
अनि फाइनल्ली चाहिँ के आउँदो रहेछ भने प्रेजेन्ट डेमा चाहिँ अहिलेको आर्किटेक्चर चाहिँ कस्तो भने इन्भाइरोमेन्टल फ्रेन्डली हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ, हामी सोलरहरू युज गर्नुपर्छ, ग्रिन हुनुपर्छ, एउटा नेचर पनि हुनुपर्छ भन्ने टाइपको त्यसरी डेभलप भएको रहेछ वर्ल्डको आर्किटेक्चरको हिस्ट्री चाहिँ।
उम्, उम्, ए okay, that's very good history नि है। त्यस पहिला पहिला अहिले त्यो अघि नै भन्नु पिरामिडहरू बनाउँथ्यो, मेबी त्यसको युजफुलनेस त्यति धेरै थिएन होला, अरू छन् त छ होइन, त्यसको अब आफ्नै मिनिङहरू एकदमै छ छन् त, तर जेनरल पब्लिकको लागि सायद युज नहुने होला। त्यो बेलाको पिरामिड कम्पेयर गरेर अहिलेको जुन टाइनी अपार्टमेन्टहरू अनि के भन्थ्यो नानीले भनिरहन्थ्यो कि एउटा एउटा एकदम सानो स्पेसमा युजफुल गराउने खालको क्या। त्यसको स्केल हेर न, पहिला कत्रो कत्रो कस्तो कस्तो बिल्डिङहरू भन्थ्यो, अहिले आएर अब एउटा रुमको घर बनायो, त्यो पनि आर्किटेक्चरै हो होइन?
हो, तिमीले भनेको कुरा ठ्याक्कै यही आउँछ क्या।
कसरी चेन्ज भइरहेको रहेछ भने जस्तो कि।
अहिले चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै भएको कुरालाई युज गरौँ न, जस्तै तिम्रो ठुलो कन्टेनर छ भने, फालेको कन्टेनर छ भने, अरू बिग्रेको प्लेन छ भने त्यसको एउटा पार्ट ल्यायो अनि त्यसले नै एउटा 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 राम्रो बस्ने ठाउँ एउटा बनाइदियो कि युजफुल, जेलाई पनि युजफुल, रिसाइकल गर्ने अनि इन्भाइरोमेन्ट प्रिजर्भ गर्नेतिर पनि त्यो एउटा भनौँ न एउटा कस्तो भने एउटा नर्म जस्तो नै बनाएको रहेछ क्या आर्किटेक्चरहरूले।
अँ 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 त्यो वेतिर पुस भइरहेछ। अँ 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 होपफुल्ली त्यस्तो कुराहरू नेपालमा पनि फलो होस् अनि चाँडै फलो होस्। अब अलिअलि फलो भएको छ होला, तर म्याक्सिमम् केसमा त्यो आर्ट र आर्किटेक्चर भन्ने त इन अ वे लस्ट नै भइसक्यो अहिलेको मोडर्न डेमा आएर, स्पेसली हाम्रो काठमाडौँ एरिया, अब जता जता सहर छ, इभन अहिले त गाउँतिर पनि यस्तै कन्क्रिट के भन्छ आर्किटेक्चर टर्म आरसी बिल्डिङ है के भन्छ सब त्यस्तै मात्रै बनायो। अनि एउटा आर्ट भन्ने चाहिँ मिस भइसक्यो, कम्प्लिटली नै मिस हुने स्टेटमा गइसक्यो अब चाहिँ। फेरि maybe back to the jungle age जस्तो भएको छ।
अब तिमीले अघि भन्यौ होइन, back to jungle is एउटा लाइफ is a cycle होइन, so maybe we are heading towards that direction.
Divraj, अघि तिमी भन्यो नि युजफुलनेसको कुरा, अहिले चाहिँ के भन्दा युजफुलनेस मात्रै हेरे जस्तो छ कि, त्यो बाहेकको अरू केही पनि भ्याल्यु नै नहेरेको कि, काम चाहिँ काम चल्नु पर्यो भन्ने जस्तो।
तर यस्तो हुँदो रहेछ क्या नयाँ, अब तिमीले भनेपछि युजफुलनेस हेर्ने, जब अब आर्किटेक्टहरू पनि आफू आफूमा नि कन्फ्लिक्ट हुँदो रहेछ कि। मैले एउटा पढेको थिएँ होइन, अब एकदम ठुलो ठुलो ग्रेटेस्ट आर्किटेक्ट इन the वर्ल्डहरूले भनेको कुराहरू हो यो होइन। अब कोही कोहीले चाहिँ के भन्दो रहेछ भने एउटा one of the greatest architects Mies van der Rohe भन्ने रहेछ, उसले चाहिँ लेस is more भन्ने, डब्बा डब्बा बनाउने हो, ठुलो बनाउने, स्ट्रङ बनाउने, स्टेबल बनाउने हो होइन। अनि फेरि अर्को रोबर्ट भेन्चुरी भन्ने रहेछ त्यसपछि आएको, उसले चाहिँ लेस is bore रे के, लेस is boring रे के। उसले पहिला less is more भन्ने एउटाले, अर्कोले लेस is bore भन्ने होइन।
Less is boring.
सो अब मान्छेको त्यो स्टेट अफ माइन्ड कतिखेर के हुन्छ, त्यो भेरिएबल्सहरूले कसरी इम्प्याक्ट गर्छ होइन,
Of course.
त्यसरी नै जान्छ जस्तो लाग्यो क्या ट्रेनर नि।
अब त्यो लेस is more भनेर चाहिँ सिटी एरियामा अब लेस is boring भनेर त सम्भवै छैन नि अहिलेको प्रेजेन्ट कन्डिसन, यत्रो पपुलेसन छ, अटाउनु पर्यो होइन, अनि सानसानो स्पेसमा अटाउने त्यो त गर्नै पर्यो। अब फेरि अब लेस is boring भन्दाखेरि चाहिँ अब चर्चहरू पनि सानो सानो एक कोठाको चर्च बनाउनु थाल्यो भने, अब टेम्पलहरू होइन सानो सानो बनाउनु थाल्यो, त्यसको भ्याल्यु त आउँदैन जस्तो लाग्छ नि होइन। सो कन्टेक्स्ट अनुसारै हुन्छ तिनीहरू चाहिँ है।
नेपालमा चाहिँ भन्नुपर्दाखेरि भनौँ न, अब हाम्रो आर्किटेक्चरहरू भएको ठाउँ त भन्ने नै हो भने त हाम्रो काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर र ललितपुर नै होला होइन, एक प्रकारले भन्नुपर्दाखेरि।
तिमीले एज इन हिस्ट्री भनेको कि जस आर्किटेक्चरली अलिकति इन्फ्लुएन्सियल अर एकदम खतरा खालको आर्किटेक्चर भएको भनेको?
हुन त नयन पुरानो राजाको दरबारहरू भएको ठाउँहरू पनि होला, तर अहिले त्यसको अब छ कि छैन अवशेष पनि होइन त्यो ठाउँहरू। अब हाम्रो 2100 2200 राज्य भएको बेलामा दरबारहरू त टन्नै थियो होला। अब फेरि दरबार राजाहरूले राम्रै राम्रै दरबार नै बनाए होला नि त्यो बेलामा नि होइन। जस्तै गोर्खा दरबार चाहिँ छ क्यार अहिलेसम्म पनि होइन।
गोर्खा दरबार पनि त्यो मल्लकालीन त्यो ऊ गरेपछिको हो गोर्खा दरबार भनेको। जब उसले ऊ गरिसक्यो नि त्यसपछि यहाँको आर्किटेक्चर लगेर उता बनाएको हो कि गोर्खा दरबार,
ए भनेपछि पृथ्वीनारायण शाहको चाहिँ खतरा दरबार थिएन पहिला?
त्यस्तो होस् त थिएन। अब यही कुराहरू मैले अघि नै एकजना साथीसँग गरिरहेको थिएँ होइन, ऊ चाहिँ रजनी श्रेष्ठ आर्किटेक्ट हो, अनि यही कुराहरू गरिरहेको थिएँ कि आर्किटेक्चर मैले चाहिँ कस्तो खालको क्वेसन सोधेँ भन्दा यो आर्किटेक्चर यो मल्लकालीन अब जुन बसन्तपुर दरबार स्क्वायर अनि पाटन दरबार भक्तपुर दरबार स्क्वायर छ नि, त्यो चाहिँ अहिलेसम्म पनि किन हामीलाई यत्रो इम्पोर्टेन्स बोकेको छ यसले भनेर त्यसरी क्वेसन गरेको थिएँ कि। अनि उसले त्यसको एन्सर कसरी भन्यो भन्दा जुनै पनि डाइनेस्टी आउँछ नि उसले एउटा मार्क छोड्न खोज्छ अरे क्या कुनै न कुनै वेमा होइन। अनि त्यो छोड्ने उसमा अब एउटा आर्किटेक्चर भनेको त एउटा लङ स्ट्यान्डिङ ऊ हुनसक्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ पहिला कस्तो थियो, फर्स्ट कुनबाट सुरु भन्दाखेरि लिच्छवी कालतिर, अनि त्यसपछि आयो हाम्रो मल्ल पिरियड, अनि मल्लपछि अर्को कुन आयो, अनि शाह, मल्लपछि आएको भने शाह डाइनेस्टी, अनि त्यसपछि राणाहरू बिचमा आयो एकचोटि, अनि फेरि शाहले कन्टिन्यू गर्यो, अनि अहिले अब अर्कै छ होइन। अब त्यो लिच्छवीभन्दा अझ अगाडि किराँत, अनि किराँतहरूको चाहिँ त्यति साह्रो त्यो अब आर्किटेक्चरली एडभान्समेन्ट त्यति छन् चाहिँ छ जस्तो छ, तर अहिले भिजिबल छैन भन्ने जस्तो कुरा भयो होइन। अनि त्यसपछि लिच्छवीको पनि त्यस्तै सेटलमेन्टहरू चाहिँ राम्रो छ अरे, मेबी अहिले अन्डरग्राउन्ड भएको छ, त्यस्तै के छ भन्ने जस्तो छ होइन। अनि त्यसपछि आएको भने चाहिँ मल्ल
लिच्छवीहरूले पनि काठमाडौँ कुन एरियामा थियो भन्ने थाहा छ कुनै?
त्यो उसले भन्दा खै कुन चाहिँ एरियातिर थियो रे सेटलमेन्ट उनीहरूको भन्दै थियो, तर एक्ज्याक्टली क्लियर छैन त्यो पनि। अनि त्यसपछि मल्ल पिरियडहरू आयो होइन। अनि मल्ल पिरियडमा चाहिँ आएर अनि त्यसपछि चाहिँ हाम्रो आर्किटेक्चरलको बुस्ट एकदमै धेरै भयो क्या। अनि त्यही बेला हो जति पनि हाम्रो अहिलेसम्म बाँकी भएको जति पनि आर्किटेक्चरल एकदम ग्रान्ड उहरू छ नि, मन्दिरहरूदेखि लिएर सेटलमेन्टहरू, दरबार स्क्वेयरहरू सबै तिनीहरू चाहिँ त्यो बेला बनेकोहरू सबै। अनि त्यो चाहिँ अहिलेसम्म पनि
एक्ज्याक्टली के नयन, यो तिमीले भन्यौ नि अहिले जस्तै मल्लकालीनमा मन्दिरहरू मात्रै नभएर इभन सेटलमेन्ट पनि एकदम म्यानेज टाइपको सेटलमेन्टहरू पनि डेभलप भएको थियो है।
सेटलमेन्ट अँ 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 एकदम हो। त्यही कारणले गर्दाखेरि त्यो अहिलेसम्म पनि त्यसको इम्पोर्टेन्स छ कि, किन भन्दा त्यो म्यानेज वेमा भयो। अनि त्यही अनुसार फेरि त्यस्तै गरी टेम्पलहरू पनि त्यसरी बिल्ड भयो, उनीहरूको दरबारहरू त्यसरी नै भयो, अनि हरेक कुराहरू म्यानेज भयो क्या। अनि जुन कुरा अहिलेसम्म पनि त्यही कुरा फलो किन गर्यो भन्दाखेरि त्यसले that works क्या, अहिलेसम्म पनि वर्क्स, त्यसको इम्पोर्टेन्स त्यस्तो छ
तिमीले भनेको कुरा मैले गरेको रिसर्चसँग अलिकति म्याच गर्यो। कस्तो भने युजुअली चाहिँ आर्किटेक्चर भनेको चाहिँ कस्तो पनि एलिमेन्ट हो अरे भने त्यो नर्मल घरहरूभन्दा, नर्मल स्ट्रक्चरहरूभन्दा अलिकति स्पेसल्ली स्ट्रङ बनाएर, अलिकति स्पेसल एफोर्ट लगाएर बनाएको हुन्छ र अनि they survive the natural calamities क्या मोस्ट अफ the time रे कि। अलिकति सानतिनो हुँदाखेरि, सानतिनो घरहरू भत्किने हुँदाखेरि पनि तिमीले भने जस्तै एउटा बसिराख्नु पऱ्यो, पछिसम्म एउटा छाप राखिराख्नु पऱ्यो नि त होइन आर्किटेक्चरहरूले चाहिँ।
अँ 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 छाप त बसिरहनु पऱ्यो। अँ हो
जस्तै इभन भनौँ न, तिम्रो माथिको पार्ट पल्ट्यो भने पनि तलको बेस छ भने पनि बनाउन एउटा आधार हुन्छ नि होइन।
अँ अँ
त्यतिसम्म मात्रै भयो भने पनि अनि एउटा एउटा भनौँ न एउटा
एउटा रुट त बसिरहेको छ नि,
अनि त्यो आर्किटेक्चरको एउटा
एउटा बेस, त्यो उनी आर्किटेक्चरको एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर भनौँ न, जहिले पनि घर बनाउँदा जे गर्दा त्यो एउटा फ्याक्टर त चाहियो नि होइन।
फ्याक्टर।
एउटा कुनै पनि सानोतिनो नेचुरल डिजास्टरले केही गर्न नसकोस् भन्ने एउटा आधार त चाहियो नि।
अब जस्तै यो चाहिँ कुन बेलातिर पनि अलिक डेभलप भएर छ भने जस्तै अब पहिल्यैदेखि हो यो कन्सेप्ट त, जस्तै पिरामिड अहिलेसम्म पनि छ होइन।
अनि
अब पछि यो चर्चहरू युरोपतिर चर्चहरू डेभलप गर्दाखेरि पनि त्यो वेटहरू ब्यालेन्स गर्ने कन्सेप्टहरू होइन, कसरी स्टेबल गराउने, सपोर्टहरू कताबाट दिने भन्ने कन्सेप्टहरू पहिल्यैदेखि एकदमै इम्पोर्टेन्ट रहेछ क्या आर्किटेक्चरमा, अलि लङ लास्टिङ गराउनको लागि।
अँ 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 अँ
ल ठिकै छ, मल्लकालीनमा थियौँ हामी। मल्लकालीनमा भनेपछि त्यस्तो भयो होइन त?
अँ मल्लकालीनमा आएर चाहिँ एउटा ग्रोथ, त्यो चाहिँ 16 to 7 के अरे 6 होइन 13 12देखि 13 सेन्चुरी त्यो टाइमतिर हो अरे एकदम डेभलपमेन्ट भएको त्यो टाइमतिर। अनि त्यसपछि आएर शाह डाइनेस्टी आयो। शाह डाइनेस्टीले अब काठमाडौँ त्यो पुरा क्याप्चर गर्यो, काठमाडौँ भक्तपुर। अनि त्यसपछि शाहहरूले चाहिँ एडभान्समेन्ट चाहिँ केही पनि भएन कि त्यसपछि त्यति साह्रो त्यस्तो जति रेटमा हुनुपर्ने, अनि त्यही इन अ स्टपै भयो जस्तो भयो।
I think in a way होइन, स्टपै भयो जस्तो लाग्यो मलाई एक प्रकारले।
अनि त्यसले गर्दा त्यसपछि के छ त्यस्तो अब एकदमै ऊ हुने, त्यसपछि आएको भने राणाहरूले बाहिरबाट ल्यायो कि आफ्नो अथेन्टिक नेपाली अथेन्टिक त्यस्तो भन्दा पनि जङ्गबहादुर राणा बाहिर युरोपमा गयो त्यो।
सिंहदरबार बनायो होइन त?
अनि त्यसपछि त्यही बसन्तपुरमा भएको त्यो व्हाइट के गद्दी के भन्छ त्यसलाई, त्यो तिनीहरू सबै तिनीहरू चाहिँ उता युके जाँदाखेरि त्यहाँबाट इन्फ्लुएन्स भएर उतैको इन्जिनियरहरू ल्याएर त्यसरी बनाएको अरे त्यो चाहिँ।
ए ओके ओके।
त्यो पनि इन अ वे नेपालमा भित्रायो, त्यो कुरा राम्रै हो होइन, तर उनीहरूको हाम्रो आफ्नो अथेन्टिक त्यो भएन क्या।
त्यो चाहिँ भएन है।
अनि त्यसले गर्दाखेरि चाहिँ मल्ल पिरियडको उहरू चाहिँ अहिलेसम्म पनि एकदम इम्पोर्टेन्ट छ।
अलराइट।
अनि नेपाललाई चिनाउने भनेको पनि as in terms of architecture त्यसले पनि एकदम चिनाउँछ। तर त्यो सँगसँगै अब छन् स्तूपाहरू त्यस्तोहरू चाहिँ छ है फेरि स्तूपाहरू।
अनि स्तूपा त अलि पछि अरण्यको आइसकेपछि डेभलप भएको जस्तो लाग्छ स्तूपाहरूको कन्सेप्ट चाहिँ होइन?
होला खोइ त्यसको बारेमा चाहिँ मैले त्यति हेरिनँ अहिले।
तिमीले भन्दाखेरि एउटा अब रिलिजियस पोइन्ट अफ भ्यूबाट कस्तो भने खासमा यो आर्किटेक्चर रिलिजियससँग एकदमै अट्याच रहेछ क्या। जस्तै हामीले युरोपियन वेस्टर्न कल्चरमा हेर्ने हो भने चर्च आर्किटेक्चर भनेको धेरै चर्चमा मूर्तिहरू त्यस्तो लगाएको हुन्छ होइन।
एकदम
अनि अलिकति यता मिडल इस्टतिर हेर्ने हो भने इस्लामहरूमा चाहिँ उनीहरूको मस्कहरूमा होइन, अनि एउटा कुरा चाहिँ डिफ्रेन्स चाहिँ के हुँदो रहेछ भने चर्चमा चाहिँ representation and pictures and everything हुन्छ। मस्कमा चाहिँ इस्लामहरूले चाहिँ उनीहरूको चाहिँ प्रिन्सिपल के रहेछ भने गड भनेको you cannot represent God with some statue, he is everything भन्ने जसरी। त्यही भएर गडको मूर्ति चित्रहरू हुँदैन रहेछ क्या त्यहाँ चाहिँ।
ए ए ए ए ओके।
उनीहरूको चाहिँ के हुँदो रहेछ भने दामी चिज जियोमेट्रिकल सेपमा क्या, एभ्रिथिङ जियोमेट्रिकल के, आर्टहरू सबै के
अँ अँ है। अँ अँ। मैले नि हेरिरहेको थिएँ त्यो एउटा अस्ति।
जियोमेट्रिकल। अनि केही
कस्तो मजा प्याटर्नहरू निकाल्नु, तर बेसिक सेप भने चाहिँ सर्कल सर्कल, अनि you only need a compass and a scale भनेर भन्दै थियो।
एक्ज्याक्टली के, त्यही त कस्तो एकदम।
त्यसैबाट बन्छ सबै कुराहरू।
अनि त्यो भएन। अनि मैले चाहिँ कहाँ ल्याएर जोड्न खोजेको भने अनि हाम्रो एसियन साउथ एसियातिर चाहिँ हिन्दू धर्म, अनि अझ उतापट्टि परतिर जाने हो, अझ इस्टतिर जाने हो भने चाहिँ चाइना, कोरिया र जापानको चाहिँ एउटै देख्दो रहेछ कि फेरि तिनीहरूको चाहिँ। अनि उनीहरूको चाहिँ बुद्धिज्मबाट इन्फ्लुएन्स भएको रहेछ क्या फेरि आर्किटेक्चर।
अँ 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 हो। अनि तिनीहरूको एउटा स्तूपा स्टाइल, अनि हाम्रो यो जति पनि मन्दिरहरू त्यो छ तिनीहरू चाहिँ प्यागोडा स्टाइल त्यसबाट हुँदो रहेछ।
एउटा कुरा, यो प्यागोडा स्टाइल भनेको हाम्रो अथेन्टिक नेपालमै डेभलप भएको हो कि अरू कता इन्डियातिरबाट आएको हो कि के हो, त्यो थाहा छ तिमीलाई के?
त्यो चाहिँ थाहा भएन, तर अघि नै मैले विकीमा अलिकति पढ्दाखेरि चाहिँ कस्तो थियो भन्दा नेपालभन्दा ट्रेड रुट हो नि त पहिलादेखि चाइना र इन्डियाको, अनि त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ इन्फ्लुएन्स चाहिँ जस इन्डिया र चाइना दुवै ठाउँको भएको छ, सो that pagoda स्टाइलको पनि छ, अनि त्यसपछि स्तूपाहरू पनि छ भन्नु, टिबेटन मोनास्ट्रीहरू त्यो स्टाइलको पनि छ, अनि स्तूपाहरू प्लस प्यागोडा, अनि त्यो सँगसँगै मुगल उहरू, अब मुस्लिमहरूको होइन, मुगल भनेको के कस्तो हो जस्तो त्यो मस्कहरू
A okay okay okay. मुगल एम्पायर भनेको हुन पनि सक्छ, हुन पनि सक्छ। If we are wrong, please forgive us होइन, we are just having a discussion.
त्यस्तो टाइपको।
Mughal, we are discussing about Mughal, but yeah. अनि
त्यस्तो त्यस्तो इन्फ्लुएन्स भएको छ। अब नेपाल त एउटा सानो कन्ट्री हो होइन, अब उसले इन्फ्लुएन्स भएर कुनै स्ट्रक्चर डेभलप गर्यो, तर यो प्यागोडा स्टाइल पनि डिफ्रेन्ट छ नि त फेरि। अब चाइनाको प्यागोडा स्टाइल उनीहरूको मन्दिरहरू हेऱ्यो भने अर्कै टाइपको हुन्छ, त्यहाँबाट जापानको हेऱ्यो भने अर्कै हुन्छ, नेपालको अर्कै खालको छ।
अब यो भन्दाखेरि चाहिँ कस्तो भने प्यागोडा अब जस्तै हाम्रो नेपालमा छ, अनि इन्डोनेसियामा पनि छ, कम्बोडियाहरूमा पनि छ, तिमीले भनेको चाहिँ चाइनाहरूमा पनि छ। त्यही भएर प्यागोडाको नि फेरि आफ्नो आफ्नै एस्पेक्ट्सहरू, आफ्नो आफ्नै भेरिएसन्सहरू भनौँ न, त्यो हुँदो रहेछ होइन।
अँ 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 अब जुन ठाउँमा गयो त्यही अनुसार उसको सिग्निफिकेन्स उसको कल्चरले डिफाइन गर्यो भने, अब जस्तो हाम्रो भक्तपुरमा अब न्यातापोल छ नि होइन, पान्तले मन्दिर।
ए बाई the way अहिले छ कि छैन न्यातपोल?
पान्तले मन्दिर छ, त्यसलाई चाहिँ केही पनि भएन।
नाइस, ओके।
किनभने त्यो मेबी किन पनि होला भन्दा त्यसको बेस चाहिँ एकदम वाइड छ अरे क्या, जुनको बेस हुन्छ नि एकदम वाइड छ कि। अनि त्यो नेतापोल पान्तले मन्दिर पाँचवटा त्यो तल्ला छ क्या त्यसको, अनि त्यो पाँचवटा तल्लामा चाहिँ फाइभ एलिमेन्ट्स हो अरे क्या, त्यो अर्थको फाइभ एलिमेन्ट्सलाई रिप्रेजेन्ट गरे समथिङ के हो, तर एक्ज्याक्ट के फाइभ एलिमेन्ट्स जस्तो भन्नु खोजेको चाहिँ कुनै कुनै एउटा कल्चरले, कुनै एउटा रिलिजनले लेखिएको कुराले भनौँ या स्पिरिचुअल कुरा है के भन्ने हो, त्यस्तो खालले इन्फ्लुएन्स गरेर डिफ्रेन्ट स्टाइलहरू निस्केको जस्तो।
ए अँ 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 त्यो इमेजिनेसन गर्न पनि एउटा कुनै न कुनै आफ्नो एउटा इन्फ्लुएन्स त चाहियो नि होइन, होइन त्यत्तिकै न त फेरि एकैचोटि पोस्ट मोडर्न आर्किटेक्चर जस्तो पुरा क्रुकेट एन्ड स्टेबल, क्रुकेट भए पनि स्टेबल चाहिँ हुनुपर्छ।
अँ एकदम।
अहिले चाहिँ अलिकति इन्जिनियरिङ बढी छ, स्टेबल चाहिँ हुनुपर्छ, तर if you can make it जति सक्दो जे पाए त्यही बनायो तर स्टेबल बनायो भने that's a form of architecture के।
यस्तो अँ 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 अँ
त्यो पनि एउटा कलै हो नि होइन। भनौँ न एउटा बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो बिल्डिङलाई स्टेबल बनाउनु भनेको नि त्यो भन्यो नि एउटा आर्ट नै हो नि होइन।
त्यही त। हामीले नर्मल वेमा सोच्नुभन्दा त्यो डिफ्रेन्ट उसबाट आयो भने त्यो हो नि।
त्यो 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 सोच्दाखेरि मलाई एउटा सानो कुरा याद आयो, न्युजिल्यान्डमा हामी रोड ट्रिप गर्दाखेरि तिमीले ढुङ्गाको राखेर बनाउनु खोजेको थियौ नि त्यो लेयर, त्यो पनि एउटा सानो त्यो त्यसरी रिप्रेजेन्ट गर्न पनि सकिन्छ नि, ढुङ्गा ढुङ्गा थपेर स्टेबल बनाउनु भनेको नि एउटा कला नै हो नि, होइन?
अनि ए अँ एउटा बेसिस, त्यही त्यस्तै बेसिस बनाउनु। एभ्रिथिङ is balance होइन, त्यस्तै ब्यालेन्स गर्नुपर्छ।
Should be. Yeah, well.
Anyway, त्यो अघि न नेतापोलको कुरा गर्दा ऊ रजनीले भनेको त्यसको बेसबाट पनि 5वटा कि 6वटा बेस छ कि पहिला 6वटा स्टेप जस्तो कि ठुल्ठुलो स्टेप जस्तो छ कि। अनि त्यहाँ पनि कस्तो मजाले त्यो मूर्तिहरू राखेको रहेछ भन्दा सबभन्दा तल्लो चाहिँ मान्छे होइन, त्योभन्दा माथि हात्तीको छ मूर्ति होइन, त्योभन्दा माथि बाघ हो कि सिंह त्यसको मूर्ति छ, त्योभन्दा माथि गरुडको मूर्ति छ, अनि त्योभन्दा माथि चाहिँ अनि भगवानको मूर्ति छ क्या। भनेको त्यो लेभल उ गरेको क्या।
Okay okay.
क्या मजाको लाग्यो त्यो, कहिले नि नोटिसै गरेको थिएन।
Okay, interesting interesting.
त्यस रिलिजियस एस्पेक्टबाट कल्चरली त्यसरी इन्फ्लुएन्स भएर पनि बनाएको छ क्या। त्यो भ्याल्युहरू त्यो उसमा इन्क्लुड भएको छ, त्यही भएर न अहिलेसम्म त्यस्तो इम्पोर्टेन्स बोकिरहेछ क्या त्यस्तोहरूले।
भ्याल्युहरू एउटा कुरा गरिदिइहालौँ, हाम्रो मन्दिरहरूमा आँखी झ्याल युज गर्ने गरेको छ कि छैन, कि दरबारमा मात्रै हो?
मन्दिरहरूमा दरबार स्क्वायर एरियामा प्रायः सबैमा आँखी झ्याल सबैमा छ, घरमा होस्, मान्छेहरूको लोकल घरमा होस् या मन्दिरमा होस्, सबैमा छ। त्यो पनि त्यसमै रहेछ।
अघि हामीले कुरा गर्दै थियौँ नि नयन, अब एउटा सानो हाम्रो कुरा गरिदिइहालौँ। अब नेपालमा हामीले पुरानो आर्टहरू, हाम्रो आर्किटेक्चरहरू प्रिजर्भ गर्न के गरिरहेका छौँ भन्ने जस्तो कुरा गऱ्यौँ। हामीले चाहिँ केही गरिरहेका छौँ, हामीले मात्र गरिरहेका छौँ भन्न खोजेको होइन, तर हामीले पनि केही गरिरहेका छौँ। हामीले पनि हाम्रो नेपालमा भएको पुरानो कलामा समय थपेर सानो
पो रहेछ दिपराज यो त।
ए, आँखी झ्याल मल्लकालीन रहेछ।
त्यो बेलादेखि के रहेछ क्या आँखी झ्यालहरू सब उ भएको।
ए
सो सी, त्यहाँबाट अहिलेसम्म पनि हामीले यही ट्रेडिसन फलो गर्छौँ र we are trying to यसलाई अझ प्रिजर्भ गर्न हामीले ट्राई पनि गरिरहेछौँ होइन।
Preserve and improvise and useful बनाउन खोजिरहेका छौँ, किनभने अझ अलिकति चेन्ज गरेर हाम्रो लाइफमा, अहिलेको मोडर्न लाइफमा युज हुने सानो चिज बनायौँ भने पनि त्यो नि एउटा युजफुल चिज नै हो नि, एउटा प्रिजर्भेसनको एक्ट नै हो नि त्यो पनि, होइन र?
एकदम।
ल ठिकै छ। अनि यस्तोमा के छ अरू त्यो मल्लकालीन पछि भनेपछि हाम्रो, तर मलाई इन्ट्रेस्टिङ कुरा चाहिँ तिमीले के भन्यो भने राणाकालीनमा आएर चाहिँ हाम्रो बढी इङ्ग्लिस इन्फ्लुएन्स कुराहरू बनेको रहेछ भन्ने कुरा मैले अहिलेसम्म याद गरेको थिएन। तर हो नि, त्यो स्ट्याचुहरू छ नि हाम्रो कहाँ कहाँतिर, त्यो घोडामा चढेको राणाहरूको स्ट्याचुहरू, इभन त्यो पनि इङ्ग्लिस स्कल्पचरहरूले नै त्यसमा एफोर्ट लागेको छ जस्तो लाग्छ मलाई।
त्यो पनि हो नि है। सो हामीले यही नेवारी आर्किटेक्चर मल्लकालीनको एराको त्यो बेलाको आर्किटेक्चरको बारेमा कुरा गरिरहेछ होइन। त्यसमा अरू इन्ट्रेस्टिङ कुराहरू पनि भन्यो उसले है, जस्तो जुन त्यो बिल्डिङहरूमा अगाडि त्यो बेला त सबै ब्रिक नै युज गर्ने हो नि होइन, अनि ब्रिक युज गर्ने, अनि त्यो ब्रिक हाम्रो अहिले मोडर्न के भन्ने अहिलेको हाम्रो नर्मल घरमै भनौँ न, अब इँटाहरू त्यो लगाएर राख्दाखेरि मुनि सिमेन्ट त्यस्तो राख्छ नि त होइन। अन्त सिमेन्टमा त अनि सिमेन्टहरू सबै देखिन्छ नि, सिमेन्ट र त्यो बालुवाको त्यो ठ्याक्क त्यो बोर्डर त्यो बस्छ नि। अनि त्यो बेलाको तिनीहरूले चाहिँ त्यसमा चाहिँ देखिँदैन रहेछ क्या, त्यो एकदम इन अ वे त्यो थिन लाइन जस्तो मात्रै देखिने कि, लाइन लाइन जस्तो मात्रै।
ए ए अलराइट।
अनि सो त्यो कसरी पोसिबल भयो होला, केही आइडिया छ तिमीलाई?
एक्चुली तिमीले भन्दाखेरि मलाई त्यो पिरामिडको कुरा पनि आयो अरे फेरि होइन। पिरामिड त्यो बेलामा बनाएको होइन, त्यो बेलामा त्यस्तो टुल्स पनि थिएन, फेरि यत्रो ठुल्ठुलो ढुङ्गा युज गरेको छ, क्रेन पनि थिएन त्यो बेलामा, अनि यस्तो मजाले अलाइन गरेर बनाएको छ कि फेरि त्यसमा चाहिँ सिमेन्ट पनि के पनि युज गरेको छैन क्या, जस्ट ढुङ्गा दुईवटा जोडेको मात्रै।
ए अँ ए अँ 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 त्यो चाहिँ गर्दैन है।
अनि त्यो ढुङ्गा दुइटा जोडेकोबाट एउटा नाइफ पनि छिर्दैन अरे कि।
अँ
अनि how did they made it भन्ने।
सानोभन्दा सानो पनि छिर्दैन रे है त्यसमा।
अब बाई the way नेपालमा चाहिँ के रहेछ त्यसको भनौँ न?
यो चाहिँ कस्तो रहेछ भन्दा अहिलेको हाम्रो इँटाहरू सबै भनेको क्युब सेपको हुन्छ नि होइन, चारपट्टि क्युब। अनि त्यतिखेर उनीहरूले त्यो गरेको चाहिँ वेज सेपको क्या, भनेको अगाडि फ्ल्याट अनि त्यहाँबाट पछाडितिर चाहिँ अब त्यो वेज भएर जाने, अनि सो पछाडिबाट मात्र त्यो ऊ युज गर्ने क्या।
ए
सो that अगाडि चाहिँ नदेखिने गरी त्यसरी बनाएको रहेछ।
ए ए ए ए ए तर स्टेबिलिटीमा फरक पर्छ कि पर्दैन त्यसले?
क्या सो इन्ट्रेस्टिङ थियो। त्यो आर्किटेक्टलाई गएर सोध्नुपर्छ होला किन परेन, त्यो मैले सोध्नु पर्ने रहेछ अघि नै।
ल, तर इन्ट्रेस्टिङ, स्टेबल हुन्छ भने त्यो इन्ट्रेस्टिङ कन्सेप्ट हो त्यो पनि है।
तर स्टेबल नभएको भए अहिलेसम्म बाँच्दै बाँच्दैन त्यो त्यो बेलाकैहरू सबै होइन।
एक्ज्याक्टली, त्यो सेल्फ एक्सप्लेनेटरी छ त्यो क्वेसन होइन, एक प्रकारले।
अनि क्या कस्तो खतरा लाग्यो त्यो।
अल राइट।
अनि त्यो एउटा कुरा। अनि त्यसपछि पहिला पहिला स्पेसलाई एकदमै याद गर्ने क्या हरेक कुरामा, अब युजफुलनेस के त्यो बेला पनि एकदम युजफुल, के को लागि युज पर्पोज हुन्छ नि त होइन, तिनीहरूलाई याद गरेर बनाउने क्या हरेक कुराहरू। स्पेसली अब सेटलमेन्टहरूको एरियामा हेऱ्यो भने सबभन्दा बिचमा चाहिँ ऊ हुन्छ अरे क्या, एउटा राजाको दरबार त्यस्तो हुन्छ अरे बिचमा।
स्क्वायर, एउटा स्क्वायर जस्तो होइन।
एउटा बिचमा त्यो राजाको दरबार भयो होइन, दरबारको छेउछाउमै मन्दिर हुने क्या, भनेको एउटा एकदम हाई प्रायोरिटी। अब त्यसलाई इन सबैले सर्कल गरिरहेछ, प्रोटेक्सन पनि भयो, अर डिफ्रेन्ट रिजन ऊ भनेको एउटा सेन्टर पोइन्ट भयो नि त हरेकको लागि। अनि त्यसपछि त्योभन्दा अलिकति बाहिर बाहिर भनेको चाहिँ त्यस्तो हायरकी मेन्टेन गरेर हुँदो रहेछ कि सेटलमेन्टमा पनि एउटा स्पेस मेन्टेन गर्ने कि। अनि त्यो हायरकी मेन्टेन गऱ्यो, अनि त्यो साइड साइडको घरहरू चाहिँ जहिले पनि मन्दिरभन्दा होचो हुन्छ अरे कि,
ए, राइट।
त्यो अग्लो नबनाउन नहुने खालको, किन भन्दा एउटा रेस्पेक्ट दिएको जस्तो कि इन अ वे, एउटा कल्चरली त्यसरी इन्फ्लुएन्स भयो, कल्चरली त्यसरी रेस्पेक्ट दिएको अरे त्यो चाहिँ। अनि अर्को एउटा कस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ हाइटहरू सानो सानो हुन्छ नि, निहुरेर जानुपर्छ नि है, युजली सबै ढोकाहरू सब सानो सानो निहुरेर जानुपर्छ नि।
हो।
त्यो चाहिँ कल्चरली किन रे भन्दाखेरि निहुरेर गयो भने घरलाई रेस्पेक्ट दिएको जस्तो हो अरे।
ए, हाई।
कस्तो मजाको कन्सेप्ट। अब त्यस पछाडि अब आर्किटेक्चरल रिजनहरू पनि छ अरे, जस्तो यदि त्यो पहिला पहिला त्यो काठहरू रुखहरू हुन्छ नि, जति पनि युज गर्न मिल्ने अरू बलियो बलियो रुखहरू, त्यसको हाइटहरू त्यो युजफुल पार्ट चाहिँ त्यति हाइटको हुँदैन थियो अरे क्या, भनेको बलियो पार्ट भने फेदको हुन्छ नि त, अनि त्यो चाहिँ अलि होचै हुन्थ्यो अरे, अनि त्यो भएर नि होचो होचो भएको हो।
ए, अगेन हामीले अघि कुरा गरेको different factors are influencing the architecture, religion भयो, तिम्रो र मटेरियल्स भयो होइन, सबै कुराहरू they play, or even मान्छेको लाइफस्टाइलहरू, त्यो बेलाको टेक्नोलोजी के पोसिबल छ होइन। इन्ट्रेस्टिङ। अरू के छ?
अनि त्यो पनि, अनि फेरि अनि त्यही हाइट पनि नबढोस् भन्नु कि, अर्को मन्दिरहरूभन्दा अग्लो नहोस् त्यस्तो भन्नु। अनि अर्को एउटा कस्तो इन्ट्रेस्टिङ अर्को एउटा छ भन्दा एलिमेन्ट अफ सरप्राइज भन्ने एउटा टर्म नै रहेछ कि यो गल्लीहरू यस्तोहरूको लागि चाहिँ, यो नेवारी त्यो जुन सेटलमेन्ट स्टाइल छ नि, त्यो चाहिँ किन भनेको भन्दा
ए, नेवारीमा के भन्छ भन त ल तिमी।
मलाई आउँदैन।
ल ठिकै छ।
अब त्यो एलिमेन्ट अफ सरप्राइज चाहिँ कस्तो भन्दा तिमी जुनसुकै पनि गल्ली जाऊ, पाटनको भक्तपुरको जहाँको होइन, त्यो गल्ली छिरे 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 अनि त्यसपछि गल्लीबाट काहीँ न काहीँ निस्किन्छ, त्यो जहिले पनि एउटा कुनै न कुनै ओपन स्पेस चोकमा निस्किँदो रहेछ कि, अनि त्यसलाई चाहिँ एलिमेन्ट अफ सरप्राइज भनेर टर्म नै दिएको अरे कि त्यसलाई चाहिँ। अनि त्यो चोकहरू राख्नुको ऊ पनि कस्तो भन्दा जात्राहरू त भइरहेको छ नि त नेवारहरूको, अनि त्यसपछि अब त्यस्तै गल्लीहरूबाट रथहरू लग्यो, अनि त्यसपछि चोकमा पुग्छ, अनि त्यहाँ इन अ वे रेस्ट गर्ने पनि हुन्छ, अनि त्यसपछि त्यहाँ अब अरू एक्टिभिटीहरू अब नाच्ने, अरू त्यहाँ एउटा स्पेसल केही देखाउने त्यस्तोहरूको लागि पनि काम लाग्ने क्या।
अलिकति एक्सप्लोजन भयो भनौँ न होइन, गइसकेपछि त्यहाँ अलिक वाइल्ड हुन पाइयो। पहिला गल्लीमा अलिकति भलाद्मी भएर हिँड्नु पर्यो, केही पनि गर्न मिलेन गल्लीमा त, अनि चोकमा गएपछि वाइल्ड अनि हेड ब्याङ।
ठाउँ पनि त भयो नि होइन।
All right.
त्यसरी त्यो युजफुलनेस भने क्या अब त्यो टाइमको लागि उनीहरूलाई के के चाहिन्छ, कसरी चाहिँ म्यानेज हुन्छ, हरेक कुराहरू सोच विचार गरेर बनाइराखेको त्यस्तो क्या। अनि अर्को त यस्तै हो। अनि झ्यालकै कुरा गर्दाखेरि चाहिँ झ्याल पनि एकदम डिफ्रेन्ट टाइपको हुन्छ अरे क्या।
धेरै नै थरीको हुन्छ यो झ्याल।
तिमीले भन्दाखेरि तिमीले धेरै थरीको हुन्छ भनिहाल्यौ होइन, मेबी हामीले इम्प्रोभाइज गरेर भोलि डिफ्रेन्ट टाइप्स अफ झ्यालहरू ट्राई गर्न पनि सक्छौँ हाम्रो घडीमा पनि होइन?
एकदम
है,
एकदम अब
एउटा भेराइटी पनि एड गर्छ। अनि त्यसपछि we will also in a way help preserve not only आँखी झ्याल बट डिफ्रेन्ट अदर आर्किटेक्चर के होइन। एउटा नर्मल मान्छेको घरमा हुने जस्तो झ्यालमा भयो भने पनि राम्रै देखिन्छ नि होइन।
एकदम।
ओके, झ्यालको कुरा कन्टिन्यू ल अब।
झ्यालको कुरा त्यो उसले अहिले भने चाहिँ ग झ्याल र स झ्याल, ग झ्या र स झ्या, झ्या भने चाहिँ झ झ झ्या हो, नेवारीमा झ नै भन्छ कि,
ए
झ भनेको झ्याल हो क्या।
ए ए ए ए
अनि त्यसपछि ग झ्या भन्ने, अनि त्यो भन्ने चाहिँ तिमीले देखाएको छ कि छैन, यस्तो वालबाट अलिकति बाहिर निस्किरहेको अलिकति ओपन बरन्डा टाइपको जस्तो, अनि त्यसमा झ्यालहरू हुन्छ।
ए अँ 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 हल्का त्यो दरबार स्क्वायरमै देखेको हो भनौँ न त्यो, अलिकति अलिकति आएर अँ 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 अँ
अलिकति बाहिर निस्केको, अनि त्यो फेरि इन्क्लाइन हुन्छ नि है, स्ट्रेट हुँदैन कि तिनीहरू, इन्क्लाइन।
अँ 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 हुँदैन हो यस्तो। त्यस्तोमा चाहिँ मलाई त्यो हेर्दाखेरि डर लाग्छ, त्यस्तो त्यहाँ त लडेर अलिकति त्यो रिस्की हुँदैन जस्तो लाग्छ मलाई, होइन र?
होइन, त्यसको नि पर्पोज रहेछ क्या त्यो, किन बनाएको त्यस्तो भन्दा, त्यो चाहिँ किन बनाएको अरे भन्दा अब जात्राहरू यस्तै इभेन्टहरू के के हुन्छ नि त बाटोमा, अनि सबैजना बाहिर आएर हेर्दैन, अनि घर त्यो सिधा झ्यालबाट हेर्दाखेरि अब राम्रोसित हेर्न मिल्दैन के हुन्छ, अनि इन्क्लाइन झ्याल भएको भएर अनि बाहिर आएर हेर्न मिल्नको लागि क्या, त्यस्तोको लागि चाहिँ त्यस खालको झ्याल राख्छ अरे।
ए ए ए ए ए ए
जस हरेक कुरा हो क्या, हरेक कुरालाई एकदमै सोच विचार गरेर यसको युजफुलनेस पनि हेरेर अनि प्लस आर्ट पनि इन्क्लुड गरेर बनाएको रहेछ कि।
अब तिमीले भन्दाखेरि एउटा मलाई सानो कुरा के याद गर्न आयो एउटा अब भने, जस्तै युजफुलनेसहरू सबै कुराहरू भन्यौँ हामीले होइन, तर मलाई चाहिँ अहिले सबै कुराहरू तिमीले भनेको कुराहरू अनि यो सबै हामीले गरेको रिसर्च जोड्दाखेरि मलाई के लाग्यो भने एउटा आर्टलाई डेभलप गर्न, एउटा युजफुल गराउनलाई एउटा पर्फेक्ट मान्छे, एउटा दामी आर्किटेक्ट चाहिने भन्दा पनि एउटा कन्सिस्टेन्सी चाहिन्छ, मान्छेहरू हार्डवर्क गर्नुपर्छ। अनि हामीले पहिला पनि डिस्कस गरेको थियौँ, के डिस्कस गरेको थियौँ भने आवर्स दिनुपर्छ, कुनै पनि कामलाई एफोर्ट दिनुपर्छ, टाइम दिनुपर्छ, कन्सिस्टेन्ट हुनुपर्छ, अनि आफै डेभलप हुन्छ नि होइन। अनि प्रोबेबली मल्लकालीनमा एउटा राम्रो वर्क एथिक अर एउटा वर्क कल्चर राम्रो थियो होला क्या।
हो,
ल है, एउटा
एकदम त्यो चाहिँ।
नलेज पास गर्नुपर्छ डाउन the generation, एकदम मेहनत गरेर गर्नुपर्छ, टाइम दिनुपर्छ भन्ने। अनि प्रोबेबली त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम भनौँ न एकदम ब्रिलियन्ट आर्किटेक्ट नै चाहिँदैन क्या, किनभने आफै ग्रो हुन्छ नि त यस्तो कुराहरू त, नलेज भन्ने कुरा, आइडियाज भन्ने कुरा, सिपहरू होइन। अनि I think हामीले पनि यो गर्नुपर्छ क्या नेपालमा, अलिकति टाइम दिनुपर्छ, कुनै पनि कुरामा अलिकति हार्डवर्क गर्नुपर्छ, त्यसपछि त्यसले एउटा नयाँ युजफुलनेस, त्यसको डिफ्रेन्ट एस्पेक्ट, नसोचेको एस्पेक्टहरू आफै देखिँदै जान्छ क्या ओभर टाइम है, डेभलप हुँदै जान्छ भनौँ न।
हो। अब त्यसमा हार्डवर्कहरू अफकोर्स चाहिन्छ नै, अनि त्यसको कन्सिस्टेन्सी चाहियो, अनि एउटा वर्क एथिकहरू राम्रो चाहियो, अनि त्यो सँगसँगै एउटा चाहिँ कस्तो भन्दा एउटा भिजन चाहिँ चाहिन्छ जस्तो, भिजनलाई चाहिँ एउटा फिलोसफीले ड्राइभ गर्नुपर्ने जस्तो छ कि। जस्तो हामीले पहिला सत्यमोहन जोशीजीको गरेको थियौँ नि हामीले है, उहाँले भन्नुहुन्थ्यो नि एउटा चिन्तन चाहिँ चाहिन्छ मान्छेमा भनेर क्या। त्यो कुरा जेमा नि लागु हुन्छ जस्तो कि आर्ट होस् आर्किटेक्चर होस्, त्यो एउटा फिलोसफीले ड्राइभ गरेन भने त्यसको भ्यालु त्यतिकै कम हुन्छ जस्तो छ है। भनौँ न मेरै यही घर भनौँ न, यो घरमा के छ फिलोसफी के छ, केही पनि छैन क्या यसमा, बस्न पाए पुग्यो भन्ने जस्तो छ। अनि त्यसपछि यसको यो भ्यालु अब हामी हुन्जेलसम्म बसिन्छ ऊ हुन्छ होला, तर यसको भ्यालु खास के हुन्छ जस्तै छैन क्या। अब जुन कुरा अब त्यो आर्किटेक्चरहरूले त्यो फिलोसफिकली सोचेर ल यस्तो चाहिँ गर्नुपर्छ, यस्तो खालको चाहिँ एउटा बस्ने ठाउँ मात्र होइन नि यो भनेको त डाउन the generation हुने हो, यसले चाहिँ हाम्रो आर्ट कल्चर प्रिजर्भ गर्न सक्छ भन्ने खालको एउटा फिलोसफी राखेर गर्दाखेरि र त्यो नराखिकन गर्दाखेरि डिफ्रेन्स त हामीले थाहा पाइसक्यो त अहिले।
वेल नयन, त्यस्तो नभन, तिम्रो घरमा अहिले भ्याल्यु छ, तिम्रो पछाडि नै भ्याल्यु छ, हामीले एड गर्दैछौँ।
बट एनिवेज, त्यो ठिक हो। मलाई चाहिँ तिमीले भनेको कुरा अझ कस्तो लाग्छ भने अझ लिडरसिपमा एउटा अप्रोच भएको मान्छेमा चाहिँ भिजन हुनु जरुरी छ क्या, किनभने त्यस्तो मान्छेमा भिजन भयो भने चाहिँ उसले धेरै मान्छेले इन्फ्लुएन्स गर्न सक्छ क्या, होइन?
एकदम।
जस्तै मल्लकालीन राजामा यदि त्यो राजासँग अरू उसको एडभाइजरसँग कोसँग थियो भने कोही कोहीसँग भिजन थियो होला, तर एउटा जेनरल पब्लिकसँग हुनु र एउटा लिडरसिप पोजिसनमा भएको, एउटा इन्फ्लुएन्सियल पोजिसनमा भएको मान्छेमा हुनुमा अलिक फरक पर्छ।
जसले लिड गर्यो त्यसको।
अनि त्यो मान्छेहरूसँग भिजन भयो भने चाहिँ एउटा कल्चरै, एउटा मासलाई नै चेन्ज गर्न सक्ने एउटा इम्प्याक्ट पर्न सक्छ, होइन? अनि त्यो आर्किटेक्चरमा पनि that plays into architecture as well.
एकदम।
All right.
Jordan पिटरसनले नि भन्थ्यो क्या, त्यो त क्यानाडाको हो नि त। अनि उसले नि क्यानाडाको आर्किटेक्चर त कस्तो झुरै छ, के छ यो डब्बै डब्बा मात्र छ भन्छ। अब जुन कुरा युरोपमा अब कस्तो खतरा छ नि होइन, उनीहरूको आर्किटेक्चर, आर्ट एन्ड आर्किटेक्चर, किन भन्दा त्यो आर्किटेक्चरमा आर्ट छ क्या, जति पनि बिल्डिङहरू बनाएको छ त्यसमा आर्ट इन्भल्भ भएको छ क्या। त्यो भएपछि बल्ल अनि त्यसको भ्यालु बढ्छ, त्यो भएपछि अनि बल्ल त्यो सर्भाइभ हुन्छ लङ टर्ममा जस्तो कुराहरू।
हो, तिमीले भनेको कुरा ठिकै हो, होइन न? तर अब क्यानाडा भनेको चाहिँ कस्तो ठाउँ भयो भने चिसो ठाउँ, पहिला कोही पनि सेटल भएको ठाउँ होइन, भर्खर गएर बसेको। I think क्यानाडाको त्यति लामो हिस्ट्री पनि छ जस्तो लाग्दैन क्या फेरि, होइन? अब एकैचोटि मोडर्न मान्छेहरू आएर बस्न थाल्यो अनि त्यो
छैन, युजफुलनेस मात्र हेऱ्यो भने होइन।
एक्ज्याक्टली के त्यो भनौँ न त्यो।
तर अहिले कतिको हुन्छ फेरि अलिकति राइजमा चाहिँ आइरहेको हो कि, तर प्रायः जुन ठाउँमा पनि हेर युजफुलनेस नै हेरिरहेछ धेरै मान्छेले है। जस मान्छेलाई कसरी एकोमोडेट गरौँ भनौँ न, अब हेर्नै पर्ने सिचुएसन पनि छ, नभएको त होइन।
अब अहिले चाहिँ I think है, मैले अब यसो हेर्दाखेरि चाहिँ अहिले आर्किटेक्चरहरू बनाउने को हो त, आर्किटेक्चर मा इन्भेस्ट गर्न सक्ने को हो भनेको बिग कम्पनीजहरू क्या, एप्पलहरू, गुगलहरू, खतरा खतरा बिल्डिङ उनीहरूले हुन्छ नि, एउटा इक्जाम्पलरी बिल्डिङ्सहरू बनाउँछ नि।
अँ
इभन अहिले हाम्रै काम गर्ने ठाउँमा पनि बिल्डिङ्सहरू अलिकति हेर्दाखेरि पनि भनौँ न नेक्स्ट जेनेरेसनमा गयो कि हामी, इभन स्पेसली त चाइनामा भनौँ होइन, साङ्घाईतिरको बिल्डिङहरू हेर्ने भने
अँ है।
त्यस्तो टाइपको छ। जस ठुल्ठुलो कम्पनीहरूसँग पावर एन्ड अपर्च्युनिटी छ जस्तो लाग्छ आर्किटेक्चरमा इम्प्रोभाइज भन्ने कि इन्भेस्ट भन्ने गर्ने है।
तर युजली जति पनि यो ल्यान्डमार्क भन्दा नि एउटा यस्तो एकदमै इन्फ्लुएन्सियल बिल्डिङहरू हुन्छ नि, त्यो तिमीलाई यस्तो लाग्दैन युजली सब रिलिजियसली इन्सपायर भएर बनाएको जस्तो लाग्दैन? मोस्ट अफ the greatest
अहिलेसम्मको चाहिँ त्यस्तै थियो भनौँ न। मोडर्न भन्दा पहिला जस्तै मोडर्न, हाम्रो मोडर्न चाहिँ कहिले भने अघि भने जस्तै इन्डस्ट्रियल एरिया सुरु भएदेखि भएछ होइन।
है।
अनि इन्डस्ट्रियल एरियामा चाहिँ अब आइरनहरू, यस्तो टुल्सहरू, नट्स एन्ड बोल्ट्सहरू हाम्रो बनाउनु सजिलो भयो, स्टिल्सहरू होइन। अनि जस्तै आइफिल टावर बन्यो होइन, Eiffel Tower was not inspired by any religious background नि त होइन।
अँ अँ त्यो त त्यो चाहिँ हो।
अनि यो मोडर्न एजमा आइसकेपछि, इन्डस्ट्रियल एजमा आइसकेपछि चाहिँ मान्छेहरू पनि फेरि बढी एथिकल हुन थाल्यो। अब त्यस्तो एकदम कोर, हार्ड कोर भगवान्लाई विश्वास गर्दैन नि त कसैले पनि होइन।
अँ अँ
त्यही भएर अहिले चाहिँ इन्फ्लुएन्सिङ फ्याक्टर भनेको अलिकति डिफ्रेन्स जस्तो, पहिला चाहिँ प्योरली रिलिजियस नै थियो जस्तो लाग्छ होइन।
अँ रिलिजियस जस्तो ताजमहलहरू, ताजमहल त रिलिजियस भन्दा नि उसको वाइफको लागि गरे भन्छ है। कस्तो ग्रान्ड छ नि अब त्यो पनि आर्किटेक्चरको मार्भल होइन त त्यस्तोहरू।
एकदम। इन्डियामा पनि खासमा कस्तो राम्रो राम्रो, जस्तै त्यो रेड फोर्टहरू, राजस्थान हो क्या, राजस्थानमा चाहिँ यस्तो राम्रो ब्युटिफुल ब्युटिफुल प्यालेसेसहरू रहेछ, एकदम ग्रान्ड के।
एकदम एकदम। अँ अँ त्यो है। कस्तो दामी दामी छ त्यहाँको आर्किटेक्चर एकदमै राम्रो। अनि जस्तो त्यो युरोपमा एउटा बार्सिलोनामा बनिरहेको छ नि, के
ए, सग्राडा ला फ्यामिलिया भन्ने बार्सिलोनामा।
अँ त्यो 200 इयर्स लाग्ने ऊ छैन त्यसको एस्टिमेटेड टाइम।
एकदम लङ भइसकेको छ, अहिलेसम्म नि कम्प्लिट भएको छैन क्या त।
अँ त्यो 1800 कि 1900मा स्टार्ट गरेको त्यो बनाउनु, कस्तो भिजन होला कि त्यो मान्छेको जसले त्यो इनिसिएट गर्यो, अनि जसले चाहिँ त्यो इनिसिएट गरेर कसरी चाहिँ त्यो
है।
भनौँ न, फाइनेन्सियली कसरी त्यो गराउनलाई कसरी त्यो उ गर्यो होला कि, कसरी पिच गर्यो होला कि, म एउटा बिल्डिङ बनाउँदैछु, यो बन्न चाहिँ 200-300 वर्ष लाग्छ होला।
त्यो चाहिँ 200 वर्ष 300 वर्षपछि कम्प्लिट हुन्छ भने। बाई the way, हामी मेबी यो हामीले कुरा गरेको मेजर मेजर आर्किटेक्चरहरूको चाहिँ link in the description below अरे क्या, होइन, त्यो पनि हालिदिन्छौँ हामी। अनि एउटा सानो कुरा थप्न मन लाग्यो मलाई। अब जाँदा जाँदै, अब बादै बात गर्दा गर्दै, अब अहिले चाहिँ कस्तो स्टेटमा पनि रहेछ भने अब 3D printed building बनाएछ रिसेन्टली होइन, बिल्डिङ नै।
3D printed के?
जस अब त्यो स्टेजमा पनि रहेछौँ क्या हामी भनौँ न।
बिल्डिङ नै?
अब नेक्स्ट एउटा मेजर चेन्ज जस्तो क्या भनौँ न। अब you can just design it in a software, whatever is in your mind, and computer will print it out के।
ए है, अब हामीले त्यसको एकदम ग्रान्ड स्केलमा रिजल्ट त देख्न बाँकी नै छ अझै। तर छ आर्किटेक्चरहरूको एकदम दामी छ आर्किटेक्टरहरूको त्यस क्रिएसनहरू युजली अब नेपालमा त्यति देखिसकेका छैन अहिले चाहिँ, नयाँ नयाँ कुराहरू त्यति साह्रो देखिसकेका चाहिँ छैन।
यस्तो पनि हुनसक्छ, अब नेपालमा भएको दामी दामी आर्किटेक्टहरू अब भनौँ न नेपालमा रिसोर्सेस एन्ड अपर्च्युनिटी नभएर धेरै बाहिर गएको, अनि बाहिर चाहिँ बाहिर नै बढी उनीहरूले बढी वर्क गरेको स्टेट भएको नि हुनसक्छ होइन। किनभने नेपालमा अब इन्भेस्टमेन्ट भनौँ वा धेरै फ्याक्टर्सहरूले गर्दाखेरि नेपालमा भन्दा पनि बाहिर नै गएर उनीहरूले आफ्नो स्किललाई इन्हान्स गरेको, अनि बाहिर चाहिँ नोन भएको, हाम्रो कन्ट्रीमा चाहिँ अननोन भएको एन्ड गर्न नपाएको स्टेट हुन पनि सक्छ।
त्यस्तोहरू पनि। तर होपफुली गरिरहेछ पनि जस्तो लाग्छ। जस्तो अब रेनोभेसनको कुराले गर्दा धेरैजना आर्किटेक्टहरू त्यसमा पनि इन्भल्भ भएको छ क्या, which is very good thing है। मलाई एकदम खुसी लाग्छ त्यो कुरामा चाहिँ।
एउटा कुरा
जति पनि रेनोभेसन
हाम्रो नेपालमा अघि हामीले शिवजीको मूर्तिको कुरा गऱ्यौँ होइन, गौतम बुद्धको एसियामै सबभन्दा लार्जेस्ट हो कि वर्ल्डमै सबभन्दा लार्जेस्ट बनाउने भन्ने एउटा प्रोजेक्ट सुरु भएको चाहिँ मैले बिबिसीकै न्युजमा सुनेको हो केही वर्ष अगाडि। के छ त्यसको बारेमा केही इन्फर्मेसन थाहा छ तिमीलाई?
ए हो, त्यो त थाहा भएन मलाई। यो फेरि अर्को एउटा पार्ट हो कि यसको चाहिँ। यो हाम्रो अहिले हामीले कुरा गरेको सबै मोर हिन्दुइजमतिरकै हो नि है, मल्लकालीन हिन्दू बुद्धिज्म पनि थियो के अरे छ नि त त्यो, तर एज इन टर्म्स अफ त्यो आर्किटेक्चर त्यो चाहिँ मल्ल स्पेसिफिक हामीले धेरै कुरा गऱ्यो आज। अनि मेबी इन फ्युचर अरू जस्तो बुद्धिस्ट टेम्पलहरू त्यस्तो त्यस्तो तिनीहरूको बारेमा नि कुरा गर्छौँ होला हामी।
स्वयम्भूनाथ, बौद्ध होइन, वाइट गुम्बाहरू।
त्यस्तो मोनास्ट्रीहरूको उनीहरूको आर्किटेक्चर अर्कै छ नि फेरि,
नयन, एउटा कुरा ल, अब हामी जाँदा जाँदै कसरी एन्ड गरौँ भने तिमी पाँचवटा दामी तिमीलाई राम्रो लाग्ने दामी आर्किटेक्चरको नाम भन, म दामी पाँच आफूलाई भनौँ न ठ्याक्क माइन्डमा आइहाल्ने दामी आर्किटेक्चरको नाम भन्छौँ, अनि त्यसपछि I think we can bid farewell.
architecture creation उनीहरूको जस्तो जहाँबाट भयो नि एनिथिङ। के पिरामिड,
Pashupatinath.
Pyramid भन्छु, पशुपतिनाथ भन्छ। ओके, एनिवे, अनि म त्यो बार्सिलोनाको त्यही नामै बिर्सिन्छु मैले, Salad थियो।
Sagrada la Familia. ए अँ Notre Dame Cathedral, by the way Notre Dame क्याथेड्रलमा अस्ति आगो लाग्यो है, त्यस्तो त्यो पनि एकदम दामी हो क्या, फ्रान्समा भएको आर्किटेक्चर यस्तो दामी थियो क्या त्यो, त्यसमा आगो लाग्यो यार अस्ति।
ए
बाई the way त्यो हो मेरो चाहिँ।
ओके, कृष्ण मन्दिर एकदमै दामी छ, कृष्ण मन्दिर
मैले एकचोटि देखेको चाहिँ हो, तर गएर राम्रोसँग कहिले पनि हेरेको छैन कृष्ण मन्दिर।
एकदम एकदम दामी छ। मलाई चाहिँ फेरि हेर्नु मन लाग्यो। मैले अघि नै चाहिँ पढिरहेको थिएँ कृष्ण मन्दिरको, अनि त्यसमा 3 स्टोरी छ, अनि त्यसपछि त्यसमा रामायण र महाभारतको सबै कथा त्यहाँ कुदेको छ अरे कि, सबै फेरि स्टोन स्कल्पचर हो नि त त्यो,
ए ओके।
एकदम खतरा छ।
मलाई एउटा मनपर्ने नेपालको एकदम पिसफुल ठाउँ भक्तपुर दरबार स्क्वायर।
त्यो त कसरी मिस गर्नु, Bhaktapur Durbar Square, Patan Durbar Square.
55 झ्याले चरबार कतिवटा छ।
ए ल ठिक छ ल, यस्तै भयो, रमाइलो कुरा भयो। मलाई यो डिस्कसन गर्दाखेरि चाहिँ हाम्रो नेपालको हिस्ट्रीहरूको बारेमा पनि अझ कुनै एपिसोड गर्न मिल्छ कि जस्तो लाग्यो। तिमीले अघि भने लिच्छवी भन्दाखेरि लिच्छवी भन्ने बित्तिकै मलाई त वा कस्तो अमेजिङ साउन्ड गर्ने क्या, लिच्छवीकालीन यताउति भन्दाखेरि।
है।
त्यही भएर maybe we will do that also one day होइन। अनि जाँदा जाँदै हामीले पनि आर्किटेक्चरमा, हाम्रो नेपाली आर्किटेक्चरमा केही थपेर केही गर्न लागेका छौँ। सो हाम्रो हेरिदिनुहोस् युट्युबमा, हाम्रो वेबसाइटमा गएर हेर्नुहोस् होइन। मनपर्छ भने अर्डर गर्न पनि प्रि अर्डर पनि एभाइलेबल छ अहिले। हामीले फर्स्ट 30 पिस बनाउँदैछौँ अहिले। So you can be the first one to grab it होइन।
यस, जाँदा जाँदै त्यही नै हो। एउटा कुरा चाहिँ कस्तो भन्दा हामीले अस्ति यो जुन अस्तिको एपिसोड गऱ्यो हामीले, अनि हामीले हाम्रो प्रडक्ट फर्स्टमा रिलिज गऱ्यो बाहिर होइन पब्लिकलाई, अलिकति क्लियर चाहिँ भइरहेको छैन कि जस्तो छ हाम्रो पब्लिकहरू है। यो के हो कस्तो हो भन्ने कुरा चाहिँ अलिकति अझ अन्यलमै छ जस्तो। बट it's सिम्पल, यो चाहिँ it's just word clock.
त्यही भएर
ल एक्सप्लेन गरिदियो त त्यसको बारेमा अलिकति, त्यसको क्लियर आउट गरिदियो अझ।
अब एउटा नयनले भने जस्तै एउटा वर्ड क्लक हो, शब्दले हामीलाई टाइम देखाउँछ। युजली धेरै छ हाम्रो, हामीले भनौँ न हाम्रो एनालग क्लक थियो पहिला, ठ्याक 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 जाने अनि हामीले हेरेर कहाँ छ सुई भनेर भन्थ्यौँ। त्यसपछि डिजिटल आयो, डिजिटलमा हामीले के गर्थ्यौँ भने ठ्याक्कै नम्बर देखाउँथ्यौँ। अब नम्बर पनि टु कम्प्लेक्स हुनसक्छ, त्यही भएर हामीले चाहिँ अब के गर्यौँ भने अब वर्डले, अब मैले यहाँ इङ्ग्लिसमा देखाउनु पर्दाखेरि चाहिँ it is 25 to 8 भइरहेको छ यहाँ अहिले। नयनले त्यहाँ कति भइरहेको छ टाइम भन त ल।
अहिले 11:20 बज्यो, ठ्याक्कै 1 घन्टा भएछ होला पोडकास्ट स्टार्ट गरेको।
अहिले 11:20 बज्यो। एउटा भित्तामा राख्न मिल्ने, आफ्नो घरमा सजाउन मिल्ने, आफ्नो अफिसमा सजाउन मिल्ने, अनि जसले चाहिँ समय पनि दिन्छ क्या, समय हाम्रो ट्रेडिसनल पाराले भन्दा पनि टक्क पढ्न मिल्ने पाराले हेर्दाखेरि पनि ठक्क एकैचोटि आँखाले क्याच गर्ने पाराले दिन्छ। त्यसमा हामीले केही हामीले जानेको, हामीले बुझेको कुराहरू अनि धेरै मान्छेबाट सहयोग लिएर एउटा प्रडक्ट बनाउन खोजेका हौँ। हाम्रो प्रडक्ट युज गर्नुहोस्, सहयोग गर्नुहोस् हामीलाई पनि। अझ हाम्रो धेरै कुराहरू पनि छ फ्युचरमा हामीले प्लान गरेको होइन। यो एउटा बिगिनिङ हो, हाम्रो एन्ट्री प्रडक्ट हो। समय झ्याल आफ्नो घरमा राख्नुहोस्, घरमा सजाउनुहोस्।
समय छ
अब समय झ्यालबाट हाम्रो एउटा सानो स्लोगन पनि हो।
झ्यालको।
एउटा कुरा चाहिँ हामी के प्रमिस गर्न सक्छौँ भने होइन नयन, यदि यो प्रडक्ट तपाईँले घरमा राख्नु भएको छ भने हामी के कन्फिडेन्टका साथ भन्छौँ, तपाईँलाई 100% मनपर्छ यो प्रडक्ट, हामी त्यति कन्फिडेन्टका साथ भनिदिन्छौँ होइन त नयन?
ओके, या त्यति नै हो। एकदमै फर्स्टमा देख्न साथै मलाई नि एकदमै मन परेको प्रडक्ट हो, एकदम एकदम।
So it is the product that we believe in and we believe that you like it. अनि हामीले जति सक्छौँ राम्रो, जति सक्छौँ क्वालिटी राम्रो बनाएर, जति सक्छौँ टेक्नोलोजीलाई पनि एकदम राम्रोसँग रिप्रेजेन्ट गर्न सक्ने बनाएका छौँ। सो प्लिज हाम्रो स्टोर चाँडै नै खोल्दैछ काठमाडौँमा पनि, त्यहाँ आउनुहोस्, भिजिट गर्नुहोस्, हेर्नुहोस्, गफसफ गरौँला, भेटघाट गरौँला, रमाइलो गरौँला। अनि मन परेछ भने एक दुईवटा झ्याल पनि लिएर जानुहोस्, बिहेमा दिन मिल्छ, आफ्नो बर्थडेको प्रेजेन्ट जसरी दिन मिल्छ, आफ्नो अफिसमा लगेर सजाएर राख्नु मिल्छ, चट्ट अफिसमा मेन हलवेमा लगेर राख्नुहोस् होइन। It's only limited to your imagination क्या, माथि एउटा पोलमा लगेर राख्यो भने हुन्छ होइन।
अनि यस, ओके, त्यति नै हो कुराहरू। जाँदा जाँदै आजको एपिसोडको लागि चाहिँ thank you भन्नुपर्दा रजनी श्रेष्ठलाई एकदम धेरै thank you.
धेरै नयाँ इन्फर्मेसन थाहा भयो मलाई पनि, इन्ट्रेस्टिङ इन्फर्मेसन के है।
अनि एकदमै धेरै क्या, आर्किटेक्ट भनेको आर्किटेक्ट हो।
त्यही त अघि हामीले कुरा गऱ्यौँ भने जस्तै आर्किटेक्टलाई चाहिँ थाहा हुन्छ क्या कोर कुरा, हामीले जे भने पनि उसले त उसको प्रोफेसन, उसले आवर्स दिएछ नि त त्यसमा, अनि उसलाई धेरै कुरा नेचुरली नै थाहा हुन्छ नि।
सो त्यस्तै हो कुरा, अरू केही?
ल, thank you very much for joining and all the support, love and hate and yeah, keep loving us, and we'll see each other next week with a new topic.
Probably we'll do something related, किनभने म अहिले यो भाइबमा छु। नैलगी भन्दाखेरि हिस्ट्रीको बारेमा सर्च गर्ने हो कि पुरा मल्लकालीन सबै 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 राणाकालीन भन्ने आइरहेको छ। So maybe we'll do a related episode, and thank you for joining, and until next week, please keep liking, commenting and subscribing. Bye bye.